आज चाहिँ म तपाईँहरूको बिचमा एउटा वचनको विषयलाई वस्तुलाई लिएर आएको छु। यो अलिकति हामीले बुझ्न पर्ने, हामी अलिकति मण्डलीमा हुँदै गर्दाखेरि अथवा हामी प्रभुमा हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने, सोच्नुपर्ने कुराहरू छ र म तपाईँहरूको बिचमा वचनको शीर्षकलाई लिएर आएको छु, स्वतन्त्रताको निम्ति स्वतन्त्र छौँ। दुईवटा शब्द उस्तो उस्तै छ है, फ्री अनि फ्री, फ्रिडम अनि फ्री। हामी स्वतन्त्रताको निम्ति हामी स्वतन्त्र छौँ। हामी ख्रिस्टको, हामीले के अरे गलातीको पुस्तकबाट हेऱ्यौँ भने हामीले 5को हामीले 1 देखि 11 सम्म हेर्दै गर्दाखेरि हामी त्यहाँ देख्न सक्छौँ। हामीले सुरुमा स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नुभयो। स्वतन्त्रताको निम्ति फ्रिडम, फ्रिडम, हामी हर कुराबाट के छौँ? स्वतन्त्र छौँ। अनि त्यो स्वतन्त्र बनाउनको लागि उहाँले हामीलाई के गर्नुभयो? हामीलाई स्वतन्त्र गर्नुभयो। अब हामी के कुरामा स्वतन्त्र छौँ त? हाम्रो फेरि हाम्रो बानी चाहिँ के छ भने स्वतन्त्र छौँ अथवा हामी फ्रिडम, हामी सबै कुराहरू हामी के गर्छौँ? फ्री भएर त्यो के अरे सबै कुराबाट कुनै पनि कुरामा बन्धनमा छैनौँ। हामीले जे गर्दा पनि हुन्छ, जे खाँदा पनि हुन्छ, किनकि ख्रिस्टले हामीलाई के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ, किनकि हामी स्वतन्त्र छौँ आज ख्रिस्टमा भनेर हाम्रो सोचहरू आउँदछ। तर हामीले बुझ्नुपर्ने कुरा हामी के कुराका लागि स्वतन्त्र भएको हौँ र हामी के कुरामा स्वतन्त्र छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तपाईँ र मलाई ख्रिस्टले स्वतन्त्र पार्नुभएको छ नि, होइन? हामी कुनै पनि किसिमको बन्धनभित्र, कुनै पनि किसिमको दासत्वभित्र हामी छैनौँ भन्नु सक्नुहुन्छ। व्यक्तिगत रूपमा हामीलाई होला कतिवटा हाम्रो आनी बानीका कुराहरूले कहिले कहिले हामीलाई के गरिरहेको हुन्छ, दासत्वको जुवामुनि राखिरहेको हुनसक्छ, इभन मलाई पनि या इभन तपाईँलाई पनि। तर हामी ख्रिस्टको वचन अनुसार र ख्रिस्टमा विश्वास गर्ने मानिस भएको कारणले गर्दै हामी के छौँ? स्वतन्त्र छौँ। के छौँ भने हामी स्वतन्त्र छौँ। हामीलाई स्वतन्त्रताको निम्ति उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। उहाँले हाम्रो फ्रिडमको लागि उहाँले हामीलाई के गर्छ, हरेक कुराहरूबाट, हरेक बन्धनहरूबाट, हरेक जुवाहरूबाट हामीलाई के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ। उहाँले हामीलाई फ्री गर्नुभएको छ, हामीलाई स्वतन्त्र बनाउनुको लागि चाहिँ, हामी हरेक बन्धनबाट स्वतन्त्र हुनको लागि। यस कारणले गर्दाखेरि हामी स्वतन्त्र हुँदै गर्दाखेरि चाहिँ हामी किन स्वतन्त्र भयौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा बुझ्नुपर्छ। हामी स्वतन्त्र भएका छौँ, उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण हामी दह्रा भएर खडा हौ र फेरि दासको जो पनि नपर। हामी के को लागि स्वतन्त्र भएका छौँ? अब फेरि त्यो किसिमको दासत्वमा, त्यो किसिमको बन्धनमा, त्यो किसिमको जुवाको मुनि पर्न नपरोस् भन्ने हामी के भएका छौँ? स्वतन्त्र भएको छौँ। र हामीलाई उहाँले के गराउनु भएको छ? स्वतन्त्र गराउनु भएको छ। तर लापरवाहीको जीवन जिउनलाई स्वतन्त्र बनाउनु भएको होइन। उहाँले हामीलाई के गर्नुभएको छ अरे? स्वतन्त्र चाहिँ यस कारणले बनाउनु भएको छ, हामी फेरि हाम्रो पुरानो स्वभाव, पुरानो जीवन, पुरानो रीतिथितिका कुराहरूभित्र त्यसको दासत्व मुनि पर्न नपरोस् भन्ने किन उहाँले हामीलाई के गर्नुभएको छ? फ्री गराउनु भएको छ। हामी स्वतन्त्र छौँ। तर हामी विश्वासीहरू आजभोलि के गर्छौँ? हामी स्वतन्त्र छौँ भन्दैमा हामी जे पनि गर्छौँ। मण्डलीमा पनि हामीलाई कसले के भन्ने र? किनकि ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको, तिमी मलाई कसले हो के अरे, मलाई किन तिमीले के अरे धेरै कुराहरू सिकाउँछौ? म के छु? ख्रिस्टमा स्वतन्त्र छु, होइन र? हाम्रो मानसिकता यही होइन र आज मण्डलीमा, हो कि होइन भन्नुहोस् त? धेरैवटा मण्डलीमा त्यही कुराहरू हुन्छ, कसैले कसैले भनेको मान्दैन। किन भन्दाखेरि वचनले हामीलाई भन्छ, ख्रिस्टले हामीलाई के गर्नुभएको छ? स्वतन्त्रताको लागि के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ। स्वतन्त्रता, फ्रिडमको लागि हामी हरेक कुराबाट फ्रिडम छौँ। यस कारणले उहाँले हामीलाई फ्री गर्नुभएको छ। हामी कुनै पनि किसिमको बन्धनमा छैनौँ। म तिम्रो अधीनतामा किन बस्ने? यही होइन हाम्रो विचार, हाम्रो सोच यही होइन धेरैवटा मण्डलीको कुराहरू। तर पावलले हामीलाई सिकाउनुहुन्छ गलातीको मण्डलीमा। गलातीको मण्डलीमा चाहिँ जब प्रभु पावलले पहिलोचोटि के अरे गलातीको मण्डलीलाई स्थापना गर्नुभयो, तर तुरन्तै त्यहाँ धेरै किसिमका शिक्षाहरू आउन सुरु गरिहाले, गलत शिक्षाहरू आउन सुरु गरिहाले। व्यवस्थाद्वारा मात्र के हुन्छ? हामी धर्मी हुन्छौँ, तिमीले खतना गर्नुपर्छ। हुँदा हुँदा त्यहाँनिर धेरैजना मान्छेहरूले के भन्छ, अन्य जातिसँग बसेर खानु पनि हुँदैन भन्ने कुराहरू लिएर आएर धेरैचोटि चेलाहरू नै के अरे प्रेरितहरू नै त्यहाँ ढलमलाएका कुराहरू पनि पाउँछौँ। अनि त्यो भएर पावलले गलातीको मण्डलीलाई हामीलाई स्पष्ट पार्छ, तिमीहरू सबै कुराबाट स्वतन्त्र पारिएका छौ, तर तिमीहरू त्यस कुरामा दह्रा हौ, तिम्रो विश्वासमा तिमी बलियो हौ। के को लागि तिमी स्वतन्त्र भएको हौ? सबै कुरो खानको लागि स्वतन्त्र भएको होइन, सबै कुरा गर्नको लागि स्वतन्त्र भएको होइन, तर हामी विश्वासमा बलियो भएर फेरि हामी त्यो किसिमको दासत्व मुनि, त्यो किसिमको जुवा मुनि नपरौँ भनेर नै हामीलाई स्वतन्त्र पार्नुभएको। त्यो किसिमको दासत्वमा जतिखेर हामी प्रभुलाई चिन्दैन थियौँ, परमेश्वरको वचनमा हामी थिएनौँ, प्रभुलाई विश्वास गर्दैन थियौँ, त्यतिखेर हामी के थियौँ? पापको दलदलभित्र थियौँ, होइन, मृत्युको बन्धनभित्र थियौँ, विभिन्न किसिमको बन्धनहरूभित्र थियौँ। अनि त्यो बन्धनले चाहिँ हामीलाई यति साह्रो पक्रिराखेको थियो। हामीले के अरे लेबीको पुस्तकमा जब हेर्दछौँ भने हामी थाहा गर्दछौँ, लेबीको पुस्तकमा हामीले 26:13तिर हामीले हेर्दाखेरि पाउँछौँ, इजरायलीहरूलाई त्यहाँबाट मिश्रको कमारा, मिश्रको दासत्व, मिश्रको कठिन समयबाट उनीहरू के भए? स्वतन्त्र भए, त्यहाँबाट उनीहरू छुटकारा भए। अनि यो छुटकारा त्यस्तै हाम्रो जीवनमा पनि थुप्रै कुराहरू हाम्रो जीवनमा छन् र जुन कुरा चाहिँ हामी के गरेको छौँ आज, त्यो कुराबाट हामी स्वतन्त्र भएको छौँ। कतिको खाने बानी होला, कतिको हेर्ने बानी होला, कतिको नराम्रो शब्द बोल्ने बानी होला, होइन, विभिन्न आदतहरू हुन्छन्। थुप्रै आदतहरूको बिचबाट हामी आएका छौँ। हामीले हाम्रो कलेक्सन गर्ने हो भने हामीले प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनमा तपाईँले मलाई सम्झिनुहुन्छ होला, म जब प्रभुलाई पाउनुभन्दा अगाडि नि मेरो शब्द यस्तो शब्द हुन्थ्यो नि, मेरो छेउमा कोही पनि अथवा आफन्तहरू बसेर सुन्न नसक्ने शब्दहरू मेरो मुखबाट निस्कन्थ्यो क्या। यति एकदम डरलाग्दो शब्दहरू, यस्तो घिनलाग्दो शब्दहरू निस्किन्थ्यो। म त्यस्तो बन्धनभित्र थिएँ, म कसैलाई पनि टेर्दिनँ थिएँ। मभन्दा ठुलो होस् सानो होस्, जो मलाई मेरो के अरे मलाई रिस उठ्थ्यो नि, मेरो म भन्थेँ नि त्यो आँखै नदेख्ने किसिमको मान्छे हो, जोसुकै होस्, मेरो अगाडि जति नै सम्मानित व्यक्ति होस्, जति नै जस्तोसुकै किसिमको व्यक्ति होस्, मलाई त्यो मतलबै हुँदैन थियो। जब मलाई चित्त बुझ्दैन थियो, जब मलाई के अरे भने जस्तो हुँदैन थियो, अनि म के भन्थेँ, मैले बोल्नुपर्ने कुराहरू के गरिदिन्थेँ, मेरो मुखबाट यति छिटो निस्किन्थ्यो ताकि उहाँहरू सुन्नै सक्नुहुन्न थियो। त्यस्तो खालको व्यक्ति हो म। तर जुन दिन प्रभुलाई मैले विश्वास गरेँ त्यो दिनबाट मेरो मुखबाट के भयो ती शब्दहरू यदि कसैले बोलिहाल्यो भने पनि नोटिस हुन्छ, कसैले त्यो बोलिहाल्यो भने पनि हाम्रो बिचमा सायद धेरैले त्यो छिटो पत्ता लगाउन सक्दैन होला, तर त्यो यदि कसैले हाम्रो बिचमा कसैले भुलेर पनि फ्याट्ट त्यो कुरा निकालिहाल्यो भने मेरोमा नोटिस भइहाल्छ। म त्यति डिटेक्ट गर्न सक्छु, मेरो त्यति मलाई डिटेक्ट गर्ने, किनकि म आफूले त्यो कुराहरू अनुभव गरेको कारणले। तर त्यो सम्पूर्ण स्वतन्त्रताबाट म के दासत्वबाट, त्यो किसिमको बन्धनबाट म छुटकारा भएको छु भने म अब के हुनु पर्यो, मेरो विश्वासमा बलियो हुनु पर्यो, ताकि म फेरि त्यो किसिमको जीवनमा जिउन नपरोस् भनेर। हो कि होइन भन्नुहोस् त? धेरैजना मान्छेहरू के हुन्छन्, विश्वास गरिसकेपछि पनि फेरि फर्केर त्यहीँ पुग्छन्। किन भन्दाखेरि उनीहरू विश्वासमा दरिलो भएका छैन। तपाईँहरू मेरो विश्वास हामीले आज जाँच्नुपर्ने समयहरू आएको छ। हामी कति बलियो छौँ, हामी स्वतन्त्र त भएका छौँ, तर के को लागि स्वतन्त्र भएका छौँ भन्ने कुरा यदि हामीले बुझेनौँ भने पक्कै पनि तपाईँ र म फेरि त्यो दासत्वभित्र, त्यो बन्धनभित्र, त्यो किसिमको आदतभित्र, त्यो किसिमको के अरे परिस्थितिभित्र हामी फेरि पनि फस्न सक्छौँ। त्यही भएर पावलले भन्छ, तिमीहरू स्वतन्त्रताको लागि तिमीहरू बोलाइएको छौ अथवा स्वतन्त्र भएको छौ, यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवामा नपर। म पावल नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने शरीरबाट तिमीहरूलाई कुनै फाइदा छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। त्यतिखेर खतना गर्नुपर्छ, व्यवस्था के अरे मोशाको व्यवस्था मान्नुपर्छ भन्ने सिद्धान्तहरू त्यहाँ प्रतिपादन भएको कारणले गर्दाखेरि पावलले भन्छ, ठिक छ खतना गर्छौ भने गर, तर म तिमीहरूलाई प्रश्न गर्छु, तिमीहरूलाई सोध्छु, यदि तिमीहरू खतना गर्छौ, व्यवस्थाबाट तिमीहरू के गर्छौ, उद्धार र मुक्ति पाउन चाहन्छौ भने तिमीहरूले 613वटा भन्दा बढी व्यवस्थाहरू के गर्नुपर्छ, A to Z पालन गर्नुपर्छ। सकिन्छ? अहिले हामीले मण्डलीमा केही नियमहरू राख्यो भने कतिजनाको लागि त्यो के हुन्छ, एटलिस्ट हामीले 10वटा नियम हामीले अहिले के अरे लेखेर हामीले यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भन्यो भने सायद अर्को हप्ताबाट दुईजना मात्रै मण्डलीमा आउँछ, दुईजना म्याक्सिमम् कतिजना, दुईजना। किनकि त्यो नियम के गर्न सकिँदैन, सकिन्छ टाल्नु केही नियमहरू सकिन्छ कि सकिँदैन? सायद त्यो मेरो लागि पनि के हुनसक्छ, गाह्रो हुनसक्छ होला। तर त्यही हो, व्यवस्थाले चाहिँ हामीलाई जे कुरा भन्छ त्यो लेखिएको कुरा के गर्नु पर्यो, पूर्ण रूपमा पालन गर्यो भने मात्रै खतनाको के छ, महत्त्वपूर्ण छ। तिमी खतना मात्रै गर्छौ व्यवस्थाले भने अनुसार, तर अरू कुरा गर्दैन भने चाहिँ तिमी के छौ, व्यवस्थाबाट तिमी अलग छैनौ, तिमी व्यवस्थाको बन्धनभित्र छौ। र व्यवस्था यदि तिमी मुक्ति पाउन चाहन्छौ भने व्यवस्था चाहिँ तिमीले के गर्नुपर्छ, 100% के गर्नुपर्छ, पालन गर्नुपर्छ। 613वटा व्यवस्थाहरू तिमीले पूर्ण रूपमा पालन गर्यौ भने मात्रै तिमी के गर्छौ, अनि त्यो बन्धन छ हामीभित्र। तर ख्रीष्टले हामीलाई के गर्नुभयो, ती सबै बन्धनबाट छुटकारा दिनुभयो भने अब हामीले एउटै व्यवस्था मान्नुपर्छ, त्यो चाहिँ के हो, ख्रीष्टको व्यवस्था। अनि ख्रीष्टको व्यवस्था चाहिँ के हो त? सजिलो छ। मत्तीको पुस्तक के अरे 11:28 के भन्छ, हे सबै पाप के अरे बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई, हामी लादिएको त केले हो, पाप भने पनि, श्राप भने पनि, गलत आदत भने पनि, गलत बोली भने पनि त्यो वास्तवमा त्यो के हो एउटा, अनि त्यो सम्पूर्ण बोझले दबिएकाहरू हो। यो मात्रै भन्नुभएको छैन, सम्पूर्ण बोझले दबिएकाहरू कहाँ हो, कहाँ हो अरे, कहाँ हो अरे? किन 10वटा नियम टाल्ने सोचेर आवाजै बन्द भयो के हो? हो, हामी टाल्दैनौँ, तर हामी बोझले दबिएकाहरू चाहिँ कहाँ आउनुपर्नेछ, ख्रिस्टमा। अनि उहाँले के भन्नुहुन्छ हामीलाई, के भन्नुहुन्छ, विश्राम दिनेछु, अनि त्यस पछाडि मसँग सिक, मसँग सिक, अनि मेरो के छ जुवा चाहिँ, अब त्यो गरौँ जुवा बोक्ने कि हलोको जुवा बोक्ने भन्ने कुरा चाहिँ 613वटाको त्यो भारीको जुवा बोक्ने कि एउटै कुराको जुवा बोक्ने, त्यो तपाईँ र मेरो निर्णय कुरा हो। अनि धेरैचोटि चाहिँ हामी के गर्छौँ, सबै कुरा बिर्सन्छौँ, स्वतन्त्र भयौँ, सबै कुराहरू भयो, तर लास्टमा गएर के गर्छौँ हामी, त्यही ठुलो भारी नै उठाउन चाहन्छौँ क्या। ख्रिस्टसँग पनि जुवा चाहिँ छ, त्यसको मतलब के हो, ख्रिस्टसँग पनि नियम छ। जुवा भनेको चाहिँ अब त्यो खेती किसान गर्ने र गोरु जोती हिँड्ने मान्छेको लागि चाहिँ त्यो सामान्य कुरा हो, तर नसुनेको लागि चाहिँ त्यो के होला। जुवा भनेको चाहिँ दुईवटा गोरुलाई के गरिन्छ, एकसाथमा हिँड्नको लागि, काम गर्नको लागि जुवाले के गर्छ, तिनीहरूलाई बाँध्ने काम गर्छ, काँधमा राख्ने काम गर्छ। अनि हलो बिचमा राखेर जोतियो भने चाहिँ उनीहरू यताउता भाग्न सक्दैन, होइन, नत्र भने दुईवटा गोरु दुईपट्टि जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो जुवा हाम्रो काँधमा छैन भने चाहिँ हामी के हुन्छौँ, हामी अर्कै किसिमको मान्छे बन्छौँ। हिजो चाहिँ हामी दासत्वको जुवाले हामीले थिचेको थियौँ भने चाहिँ आज ख्रिस्टको प्रेमको जुवा हामीले लिएका छौँ। ख्रिस्टले हामीलाई केही पनि भन्नुभएको छैन। सबैभन्दा महान आज्ञा के अरे? महान आज्ञा, तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर। अनि अर्को दुईवटा कुराको जुवा बोक्नु परेछ आज तपाईँ र मैले। त्यही कारणले हामी स्वतन्त्र छौँ। त्यो ठुलो जुवाबाट हामी स्वतन्त्र छौँ, ताकि हामी ख्रिस्टमा आएर के गर्न सकौँ, त्यो सानो जुवा जो चाहिँ तपाईँहरू मेरो लागि महत्त्वपूर्ण कुराहरू हो। हामी परमेश्वरलाई त प्रेम गर्छौँ। अब अर्को कुरा उहाँले थप्नुभएको छ, छिमेकीलाई प्रेम गर। त्यति नै हो। छिमेकी भनेको तपाईँ र मेरो छेउको पनि हुनसक्छ, तपाईँ र मेरो टाढाको पनि हुनसक्छ, कोही पनि हुनसक्छ, र तपाईँ र मेरो वरिपरिभित्र भएका छिमेकीलाई नै भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी व्यवस्थाको बन्धनभित्र छैनौँ, तर अझै पनि हामी कतिचोटि के गर्छौँ, हाम्रो संस्कार, हाम्रो विभिन्न रीतिथितिका कुराहरूले हामीलाई बाँधेको कारणले गर्दाखेरि हामी फेरि पनि स्वतन्त्र भएर पनि हामी के गर्न सकिरहेको छैनौँ, स्वतन्त्रताको अनुभव गर्न सकिरहेको छैनौँ। हाम्रो अघि नै हामीले भन्यो होइन, हामीभित्र थुप्रै किसिमको बन्धनहरू अझै पनि छ, जुन चाहिँ हामीले चाहेर पनि हामी त्यो ख्रिस्टले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ, तर हामी आफैले त्यो स्वतन्त्रताको अनुभव गरेको छौँ। काहीँ न काहीँ मलाई केले थिचिरहेको छ, केही न केही कुराले थिचिराखेको छ, केही न केही आदतले थिचिराखेको छ, केही न केही कुराले तपाईँलाई मलाई के गरिरहेको छ, दबाई नै राखेको छ, दासत्वमा पारि नै राखेको छ। त्यही भएर पावलले भन्छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामा नि तिमीहरू नपर। तर हामी के गरिरहेको छौँ, काहीँ न काहीँ, काहीँ न काहीँ हामी स्वतन्त्र छैनौँ। छौँ? कतिजना हुनुहुन्छ 100% म ख्रिस्टमा स्वतन्त्र छु भन्ने, तर पावलले हामीलाई के भन्छ, तिमीहरू दह्रो भएर खडा हो। यदि तपाईँ र मलाई कसैले लडाउन खोज्छ भने नि, तपाईँ र म बलियो भएर दह्रो भयो भने उसले जति नै कोसिस गरे पनि के गर्न सक्दैन। तर हामी कमजोर भयौँ अथवा लुलो भयौँ भने के हुन्छ, उसले हामीलाई सजिलै लडाउन सक्छ। त्यसले गर्दा तपाईँ र मलाई हरेक दिन तपाईँ र मेरो जीवनमा यस्ता थुप्रै बोझहरू, यस्तो थुप्रै दासत्वका कुराहरू, थुप्रै किसिमका समस्याका कुराहरूले तपाईँलाई मलाई के गर्न छ, लडाउनै खोज्छ, त्यसको मुनि पार्न नै खोज्छ। तर हामी जहिले पनि के हुनुपर्ने हो, खडा हुनुपर्ने, दह्रो भएर खडा हुनुपर्ने। तर हामी धेरैचोटि लडिराखेको छौँ, धेरैचोटि हामी खडा हुन सकेको छैनौँ। किन भन्दाखेरि हामी त्यति ध्यान दिँदैनौँ, हामी खडा हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने कुरा हामी कहिले पनि ध्यान दिँदैनौँ। सङ्गति आउनु भनेको चाहिँ जस्ट अनुहार देखाउनु मात्रै हो, अनुहार देखाउनु मात्रै हो भन्छौँ, तर होइन। जब सङ्गतिमा आउँछौँ अनि परमेश्वरसँग हाम्रो नजिकको सम्बन्ध हुन्छ, अनि हामी अझै के हुन्छौँ, परमेश्वरसँग उहाँको विश्वासमा हामी बलियो हुँदै जान्छौँ। धेरैजना व्यक्तिहरू सङ्गति आएर पनि प्रभुको कुराहरू सुनेर त पनि फेरि के हुन्छ, लडिराखेकै हुन्छ। किन भन्दाखेरि उनीहरूले सठिक तरिकाले खडा हुन नसक्दाखेरि हो। मेरो जीवनको अर्थ के हो, म किन स्वतन्त्र भएको छु, मलाई ख्रिस्टले किन स्वतन्त्र पार्नुभयो भन्ने कुरा हामी कति पनि विचार गर्दैनौँ। जस्ट हामी आउँछौँ जान्छौँ, आउँछौँ जान्छौँ, तर हाम्रो दैनिक जीवनमा आउने हरेक किसिमका समस्याहरू, दैनिक जीवनमा हामीलाई दासत्वमा पार्ने थुप्रै कुराहरू छन्, अनि ती कुराहरूमा हामी सजग भएनौँ भने के हुन्छ, हामी जहिले पनि लड्ने काम हुन्छ। अनि जहिले पनि हामी के हुन्छ, ए नि लै लै भनिराख्नुपर्ने, सम्झाइराख्नुपर्ने, होइन तिमीहरू यतिखेरसम्म शिक्षक हुनुपर्ने हो हिब्रूको पुस्तकले भने जस्तै, तर तिमीहरू अहिलेसम्म पनि के गर्छौ, दुधदानीमा के गर्छौ, रबरको त्यो निप्पल लगाएर चुसिराखेको हुन्छौ विश्वास। किन भन्दाखेरि हामी किन स्वतन्त्र भएको छौँ, हामीलाई ख्रिस्टले किन स्वतन्त्र पार्नुभएको छ, हामी कुनै पनि किसिमको बन्धनभित्र छैनौँ, उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको हो। तर त्यसको लागि त्यो स्वतन्त्रतामा जिउन, फेरि हामी दासत्वमा नफर्किनको लागि चाहिँ हामी के हुनु पर्यो, के हुनु पर्यो भन्नुहोस् त, दह्रो भएर खडा हो, दह्रो भएर सुत भन्दैन होइन। तर हामी चाहिँ के हुन्छ, म दह्रो चाहिँ दह्रो छु कि तर के छु, सुतिराखेको छु भन्ने जसले पनि आएर तपाईँलाई न्याक्न सक्छ, तपाईँलाई समात्न सक्छ, तपाईँलाई के गर्न सक्छ। तर खडा भएको मान्छेलाई के गर्न सक्दैन, त्यति सजिलो पक्र्न सक्दैन, कि त भाग्छ त उसले के गर्छ, फाइट गरेर जित्छ? टाइम लाग्छ नि, होइन र? तर सुतेको मान्छेलाई समात्नु कुन ठुलो कुरो हो र, होइन त? म दह्रो भएको छु तर सुतिरहेको छु भन्ने आराम च्यापचुप पारेर समातेर लानु त ठुलो कुरो भएन। तर तपाईँ यदि खडा हुनुहुन्छ भने तपाईँ हरेक क्षेत्रबाट के हुनुहुन्छ? तपाईँ अलर्ट हुनुहुन्छ। तपाईँले कहाँबाट आउँछ, कसरी आउँछ, कसरी उसलाई गर्नुपर्ने सब कुरा तपाईँको दिमागमा खेलिरहेको हुन्छ। नभए पनि तपाईँ के गर्नुहुन्छ? तपाईँले बलले भए पनि तपाईँ हरेक युक्ति लगाएर के गर्नुहुन्छ? तपाईँ फुत्किन सक्नुहुन्छ, होइन? हो कि होइन भन्नुहोस् त? तर सुतेको मान्छेलाई के हुन्छ? खडा के अरे तिमीहरू चाहिँ दह्रो के अरे भएर खडा हो भन्छ, सुत भनेको छैन। तर हामी चाहिँ के छौँ? हाम्रो विश्वासलाई सुताइराखेको हुन्छौँ। अनि हामी उठेर के गर्छ? सिमीकुण्ड जस्तै हो। उसको बल केमा थियो? केमा थियो भन्नुहोस् त? कपाल हुन्जेल त उठ्थ्यो, झडाप झुडुप गर्थ्यो, तर कपाल सब सिद्धियो नि, अनि के भयो? उठ्नु खोजेको, उठ्नु त उठ्यो, तर के छ? त्यो पहिलाको जस्तो छैन उसको जीवनमा। के छ? सबै कुरा सिद्धिएको छ। अनि उसले ऊ त्यसबाट केही गर्न सक्छ? सक्दैन नि, होइन? जबसम्म तपाईँ र म बलियो हुन्छौँ, विश्वासमा बलियो भएर जिइरहेको छौँ, त्यसले चाहिँ हामीलाई के गर्छ? तपाईँ र मलाई जहिले पनि सधैँ अलर्ट गर्छ। र हामीले लेवीको पुस्तकमा हेऱ्यौँ भने के हुन्छ? म परमप्रभु तिमीहरूका परमेश्वर हो र तिमीहरू मिश्रका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठहरू भाँचेर तिमीहरूलाई शिर ठाडो पारी हिँड्ने तुल्याएको छु। इजरायलीहरूलाई प्रभुले मिश्रबाट छुटकारा गर्नुभयो, दासत्वमा नपर भनेर। तर इजरायलीको बिचबिचमा आएर के भनेको थाहा छ तपाईँलाई? के छ भन्नुहोस् त? सानो सानो कुरामा के भनेको छ? धनियाँ खान पाएनौ, प्याज खान पाएनौ, बरु त्योभन्दा बरु अहिले यतिको साह्रो खान पाउँदा पनि खान नपाउँदाखेरि बरु योभन्दा त, यो तडपाइभन्दा त बरु हामीलाई के थियो? दासत्वै ठिक थियो, त्यही नै ठिक थियो भन्ने हाम्रो अझै पनि मानसिकता हामी पनि त्यही छ क्या। खोइ त मैले प्रभुलाई विश्वास गरेको, दशांश दिएको सबै कुरा, बरु मैले प्रभुलाई नचिनेको थियो भने मैले दशांश दिनु भने यो पैसाले म यो गर्थेँ भन्ने सायद हाम्रो जीवनमा कतिवटा कुराहरू आउँछ कहिले कहिले क्या। तर त्यो होइन प्रिय हो। पछि प्रभुले के गर्नुभयो थाहा छ? इजरायलीहरूलाई स्वर्गीय मन्ना खुवाउनु भयो, होइन? अनि त्यो मन्नाको विषयमा उनीहरूले के गरेको छ? गनगन नै गरेको छ। एक दिनको लागि मात्रै टिप्यो भनेको अल्छेहरू दुई दिनको लागि टिप्नु जान्छन् क्या। अनि भोलि अब सब उठेर जाँदै गर्दा म खाँदै गर्छु भनेको हुन्छ, के हुन्छ? ला मेरो त किरा परेछ कुद्दै कुद्दै गयो, फेरि के हुँदैन? छैन। अब कहिले चाहिँ के भन्छ? दुई दिनको ल्याऊ भन्छ, ए अल्छी अर्को फेरि अर्धै हुन्छ क्या, भोलि नै गएर ल्याउला नि भन्छ, विश्रामको दिन त आउँदैन मन्ना। अनि बिहान गर्दै यसो गर्दै मन्ना टिप्नु गएको छैन मन्ना त। अनि के हुनु पऱ्यो भन्नुहोस् त? भोकै बस्नु पऱ्यो। हाम्रो मानिसको सोचाइ चाहिँ यस्तो हुन्छ क्या, प्रभुले के भन्दै हुनुहुन्छ र हामी के गर्दैछौँ। प्रभुले हामीलाई हरेक कुरा सठिक समयमा सठिक तरिकाले सिकाउनुहुन्छ। कहिले परमेश्वरको वचनबाट बोल्नुहुन्छ, कहिले मानिसहरूसँग बोल्नुहुन्छ, कहिले हाम्रो छोराछोरीसँग बोल्नुहुन्छ, कहिले हाम्रो छिमेकीहरूसँग बोल्नुहुन्छ, कहिले हाम्रो गुरुजनहरूसँग बोल्नुहुन्छ। तर त्यो सठिक तरिकाले बोलेको कुरालाई हामीले सठिक तरिकाले पालन गऱ्यौँ भने त भोको त बस्नु पर्दैन नि, पर्छ। नत्र भने चाहिँ के हुन्छ, हामी सठिक तरिकाले सुन्दैनौँ, सठिक तरिकाले पालन गर्न जान्दैनौँ, अनि हामी हाम्रो दिमाग लगाउँछौँ, अनि हाम्रो दिमागले लगाएर के गर्छौँ, मन्ना टिप्नु के अरे विश्रामको दिन मन्ना टिप्नु जाँदा के हुन्छ, एउटा समूह चाहिँ विश्रामको दिन के धेरै टिपिराख्ने आइहाल्छ नि भन्ने समूह छ। अर्को चाहिँ भोलि बिहान जाडोमा को जाने मन्ना टिप्नु, अहिले लिएर राखिराख्ने, भोलि मजाले खाँदै गर्छौँ हामी, उनीहरू जाँदै गर्छ भन्ने यहाँ समूहहरू छन्। अनि कोही चाहिँ के छ, परमेश्वरले भन्नुभएको जस्तै आजको दिनको आजको लिएको छ, अनि विश्रामको दिन अघिल्लो दिन चाहिँ भोलिको लागि पनि लिएर आएको छ। उनी मजाले केही समस्या छैन क्या। समस्या कोसँग छ? आफ्नो दिमाग चलाउन सक्छ। अनि हामी धेरैचोटि हाम्रो दिमाग चलाएर हामी आफै के गरिरहेको हुन्छौँ, दासत्वको भित्र परिरहेको हुन्छौँ। परमेश्वरका जनहरूले भनेका कुराहरूलाई हामी नमान्दै गर्दाखेरि हामी के गर्छौँ, हाम्रो दिमाग चलाएर हामी के गर्छौँ। अनि त्यो दिमाग चलाउने चाहिँ कहिले कहिले दुई किसिमको मान्छे, अघि त्यो इजरायलीको समूह देख्यौँ, हो कि होइन भन्नुहोस् त। एउटा चाहिँ दुई दिनको टिप्न अल्छी मान्ने, अर्को चाहिँ दोस्रो दिन जानुपर्छ किन आजै लिएर आउने भन्ने किसिमको त्यो चाहिँ। तर परमेश्वरले के भन्नुभएको थियो, तिमीहरूले एक दिनको लागि मात्रै टिप्नु है भनेको थियो होइन। तर अब भोलि चाहिँ विश्राम आउँदैन, तर त्यसले गर्दाखेरि तिमीहरूले भोलिको लागि पनि टिपिराख मन्ना टिप्छ भोलि आइहाल्छ नि प्रभुले भने धेरैचोटि क्या। हामी नसुन्ने मान्छेहरू चाहिँ र हामीले सठिक तरिकाले हाम्रो जीवनलाई, हाम्रो जीवनशैलीहरूलाई हामीले सही निर्णय गर्न नसक्दै गर्दाखेरि के हुन्छ, धेरै किसिमको समस्या तपाईँले मैले भोग्नुपर्ने हुन्छ। धेरै किसिमको दासत्व मुनि हामी अझै पनि छौँ। त्यो परमेश्वरले तपाईँलाई मलाई दासत्व मुनि लानुभएको होइन, तपाईँ र मेरो दिमाग बढी चलेर दासत्वमा गएको। अनि धेरैचोटि तपाईँहरूलाई अगुवाले भनिराख्नुहुन्छ, भाइ दाइ बहिनी दिमाग चलिहाल्यो क्या, हामी बढी बढी त्यो दिमाग चलाउनु सुरु गरिहाल्छौँ। सिरियसली हामी कहिले पनि त्यो कुरा लिँदैनौँ। जस्तो कि गुरुआमाले भन्नुभयो, अब धेरैजनाको मनमा के चाहिँ ठिक छ, तपाईँले नलिन पाउनुहुन्छ, नसुन्न पाउनुहुन्छ, तपाईँले होस् भन्नु पनि पाउनुहुन्छ, तर समस्या चाहिँ कसलाई हुन्छ भोलि? मन्ना टिप्नलाई हुन्छ नि, हुँदैन र? भोलिको लागि अल्छी गरेर आजै टिप्नेको लागि पनि समस्या भयो।
भोलिको टिप भन्दाखेरि ए कसले टिप्छ भोलि ल्याउँछु भन्नेलाई पनि समस्या भयो। तर जसले जे भन्यो उसले सरक्क मान्दा उसलाई समस्या भयो भएन नि। तर समस्या चाहिँ कसलाई भयो? नसुन्नेलाई। नसुन्ने मान्छेलाई चाहिँ के भयो? जहीँ पनि समस्या। त्यसले गर्दाखेरि हामी सुन्नको लागि हामी के हुनुपर्छ? त्यही भने नि मैले धेरैचोटि हाम्रो नानीहरूले हामीलाई भनिरहेको हुन्छ, हामी तर बुवा भएको कारणले आमा भएको कारणले हामी के भन्दैनौँ, ए त चुप लाग। तर कहिले कहिले परमेश्वरले नानीहरूबाट पनि हामी सकेको हुन्छ। हाम्रो जीवनमा थुप्रै यस्ता कुराहरू छन्, पछि म तपाईँलाई सेयर गर्छु हाम्रो परिवारको विषयमा। नानीहरूले प्रार्थना गर्दाखेरि निको भएको कुराहरू, नानीहरूले भनेको कुराहरू हामी सुन्दाखेरिको फाइदाका कुराहरू होइन। हो नि त के तिमीहरू चुप लाग, हिजो अस्तिको चल्लाहरू भन्ने भन्छौँ हाम्रो, तर त्यसो होइन। तर परमेश्वरले तपाईँलाई हामीलाई स्वतन्त्र पार्नुभएको छ। हामीलाई स्वतन्त्र पार्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी फेरि त्यो जुवामा नि नपरौँ भनेर परमेश्वरले तपाईँलाई मलाई के गर्नुभएको छ? अलग गर्नुभएको छ। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ र कसरी हामी अझै त्यसमा जिउनु? हामी धेरैचोटि हुन्छ, खोइ त हामीले पाप गरिरहेको छौँ, पापको ज्वाला त मृत्यु हो, खोइ मरेको छुइनँ त, म जिउँदैछु त। अनि धेरैचोटि चाहिँ के हुन्छ, जति धेरै मान्छेले पाप गरेको छ उनीहरू झन् लामो बाँचिरहेका हुन्छन्। अनि हामी भन्छ खोइ त त्यसले गर्दा पनि पाप बाँचिरहेको त, मैले गर्दा चाहिँ के हुने भन्ने सोच पनि हामीमा आउँछ। तर परमेश्वरले तपाईँलाई कति बाँच्यो कति बाँचेन, के भयो के भएन भन्दा पनि तपाईँ र मैले के गर्यौँ र त्यसको परिणाम अन्त्यको दिनमा त्यसको परिणाम तपाईँले मैले के पाउँछौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। त्यो पाप गर्दा गर्दा पनि खोइ त्यो मरेको छैन त, चर्च पनि जान्छ, पाप पनि गरेर सबै कुरा गरेर खोइ त्यो जिउँदै ठमठम हिँडिरहेको छ, हामी त स्वस्थ छ। हाम्रो सोच क्या हो कि भन्नुहोस् त। अनि मैले चाहिँ गर्दा के हुने? अब ऊ ठमठम हिँड्यो या ऊ लामो बाँच्यो त्योभन्दा पनि नि एक दिन जब परमेश्वरको अगाडि खडा हुँदाखेरि उसले के पाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। अनि तपाईँले के पाउने भन्ने कुराहरू। अन्त त्यतिखेर परमेश्वरले ए त है पाप गर्दा गर्दा पनि ठमठम के अरे 80 वर्ष बाँचिस् त खै भनेर परमेश्वरलाई त खुसी हुनुहुन्न। र परमेश्वर चाहिँ खुसी हुनुहुन्छ, तपाईँ जति बाँच्नुहुन्छ, तपाईँ र मेरो आयु 70 वर्ष हो, त्यो तपाईँ र मैले बाँच्न पाउनुपर्छ भन्ने अधिकार तपाईँ र मेरो हो। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूले हाम्रो त जहिले घोषणा हुन्छ परिवारमा, जब प्रार्थना गर्न सुरु गर्छौँ नि, प्रभु 70 वर्ष चाहिँ तपाईँले के गर्नुभएको, मेरो लागि दिनुभएको हो। मेरो बलले भयो भने म कति 80 पनि जान सक्छु, तर 70 चाहिँ मेरो भाग हो, त्यो भाग मबाट खोसिनु हुँदैन। मेरो प्रार्थना गर्नुहुन्छ तपाईँले? प्रार्थना के जिन्दगी के हो, के भोलि के छ? अह, प्रभुले हामीलाई दिनुभएको चाहिँ के हो, कति अरे? अनि बलले भयो भने 80, त्यहाँभन्दा उता पायो भने आशिष पायो भने कति 90, तर 70 त के हो? अनि तपाईँको भाग तपाईँले पाउने स्यालेरी, तपाईँले काम एक महिना काम गर्दाखेरि पाउने स्यालेरी पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ? खुसी हुनुहुन्छ? ए जिन्दगीमा कहिले कहिले यस्तै हो भन्नुहुन्छ। तपाईँको 100 काटेर आओस् त, काट्ने मान्छेलाई थाहा, काटी मागेको मान्छेलाई थाहा हुन्छ होइन। तपाईँले एक महिना दुःख गर्नुभयो तर तपाईँको केही नभइकन 100 रुपियाँ काट्यो भने के भन्नुहुन्छ? हामीमा कम गर्न आउँछ होइन। अनि प्रभुले तपाईँलाई मलाई 70 वर्ष के आयु दिनुभएको छ, अनि 25 नै चिप्लिँदाखेरि खुसी हुन्छ त? अनि त्यो मान्छेहरू धेरैचोटि मान्छेहरू के भएको छ होइन, अब सामाजिक सङ्घमा हेर्दाखेरि हरेक दिन मान्छेहरू त्यसरी बितेको कुराहरू देख्छौँ। अनि मलाई त्यही हुन्छ कि प्रभु मेरो लागि मात्र होइन, सबै मानिस जातिको लागि तपाईँले तोक्नुभएको चाहिँ कति हो? 70 हो। अनि अब त्यो विभिन्न कारणले छन्, तर प्रभु तपाईँका छोराछोरीहरूले चाहिँ 70 वर्ष नै बाँच्नुपर्छ है, 70 वर्षै बाँच्नुपर्छ। यो तपाईँले दिनुभएको हाम्रो के हो, पक्का हामीले एक महिनाको स्यालेरी तोकेको जस्तै नै हो। तर पाइएन भने चाहिँ हामी धेरैचोटि हामी गएर अफिसमा किन वाइ भनेर प्रश्न गर्छौँ, तर हामी त अब प्रश्न गर्नु मिल्दैन। तर हामीले के गर्नु चाहिँ मिल्छ, प्रभु यो तपाईँले दिनुभएको है, नखोज्नु होला। खोज्ने धेरै कारणहरू छन्, तर म के भन्छु, तपाईँ मेरो साथमा हुनुहुन्छ, खोज्नु नदिनु होला। म त्यही भन्छु हाम्रो परिवारको लागि प्रार्थना गर्दै गर्दाखेरि। अनि हाम्रो प्रार्थनाहरू कतिचोटि त्यस्तो कुराहरू हुन्छन्। अनि हामी खोइ त मरेन भनेर हामीले भन्नुभन्दा पनि अनुग्रह प्रशस्त छ भन्दैमा हामी पापै गरिराखौँ, दासत्वको जुवामुनि नै परौँ भन्ने कुरा चाहिँ होइन। तर हामी त्यो कुराबाट हामी अलग हुन जरुरी छ।
यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आत्मा आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरको लाई कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधनको जस्तै परमेश्वरमा समर्पण गर। हामी धेरैचोटि चाहिँ हाम्रो शरीरका अङ्गहरूले परमेश्वरलाई हामीले महिमा दिनुपर्ने, किनकि यी शरीरका अङ्गहरू चाहिँ परमेश्वरको महिमाका लागि सृजना भएका कुराहरू हुन् र यी अङ्गहरूलाई हामीले के गर्नुपर्नेछ? परमेश्वरको महिमाको लागि समर्पण गर्नुपर्छ। तपाईँको आँखा परमेश्वरको लागि हो, तपाईँको मुख परमेश्वरको लागि हो, तपाईँको हात परमेश्वरको लागि हो, तपाईँका खुट्टा परमेश्वरको लागि हो, अनि तपाईँको ज्ञान परमेश्वरको लागि हो, तपाईँको ट्यालेन्ट परमेश्वरको लागि हो। अनि यो कुरालाई हामीले के गर्नुपर्छ? परमेश्वरको कामको लागि, परमेश्वरको महिमाको लागि हामी समर्पण गर्नुपर्छ। हामी मण्डलीमा हुँदाखेरि चाहिँ के गर्छौँ? हाम्रो सम्पूर्ण शरीर चाहिँ प्रभुको हो भनेर भन्छौँ, अनि बाहिर गएपछि हामी के गर्न थाल्छौँ? संसारी गीत गाउन थाल्छौँ। अनि यो मुखले कसको प्रशंसा गर्यो? कसको प्रशंसा गर्यो भन्नुहोस् त? कसको भन्नु न? परमेश्वरको होइन? भजनद्वारा कस्तो आनन्दित हुनुभयो प्रभु, प्रभु मग्न हुनुभयो मेरो आराधनामा। गाउनु चाहिँ के भएको छ? ढले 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 भनिरहेको हुन्छ। को ढले? प्रभु को ढले भन्नुहोस् त? अनि त्यो आफै ढल्ने काम चाहिँ किन गर्नु त? तपाईँ र मेरो छोराछोरी पनि हामी याद गर्दैनौँ सानो सानो कुराहरू। रायोको दाना कस्तो हुन्छ अरे? बिउहरूमा सबैभन्दा सानो हुन्छ, तर जब त्यो बढ्छ नि के हुन्छ? सबैभन्दा सेम कुरा। हाम्रो नानीहरूलाई सानो सानो कुराहरू के गर्दैन? सानो कुरा हो। तर बाइबलमा हामीलाई लुकाको पुस्तकमा भने सानो कुरामा इमान्दार हुने मान्छे के हुन्छ? ठुलो कुरामा इमान्दार हुन्छ भन्छ, होइन? अनि हामी सानो कुरालाई चाहिँ हामी के गर्दैनौँ? ध्यान दिँदैनौँ। अनि हामी ठुलो कुरामा के गर्छौँ? प्रभुको ध्यान दिन खोज्छौँ। हुँदैन प्रिय। त्यसले गर्दाखेरि हाम्रो परिवार, अघि नै मैले भने, हाम्रो परिवारभित्र सानो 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 कुराहरूलाई धेरैचोटि नि मलाई के भन्छ भने नि, ए सानो सानो कुरा पनि कति भनिराखेको होला भन्छ। म भन्छु, किनकि यो सानो सानो कुरा नै भोलि गएर बढेर के हुन्छ? के हुन्छ? आज ढले ढले भन्छ, भोलि के भन्छ? अर्कै चिज हुनु सुरु गर्छ। अनि पछि गएर सबै कुरो भइसकेपछि सच्याउनु मिल्छ। अनि धेरैचोटि हामीले गरेको कुराहरू हाम्रो नानीहरूले देख्नुपर्छ। नानीहरूलाई हामीले सठिक तरिकाले के गर्नुपर्छ? उनीहरू संसारको कुनै पनि कुनामा हुँदै गर्दाखेरि पनि उनीहरूले परमेश्वरको महिमा गर्नुपर्छ है, होइन? मेरो नानीहरू अहिले बाहिर छन्, होइन? हामी यहाँ छौँ, तर हाम्रो हरेक दिनको प्रार्थना के छ? प्रभु मेरो तपाईँका छोराछोरीहरू संसारको कुनै कुनामा हुँदाखेरि तपाईँको महिमा गर्नुपर्छ। कतिचोटि के हुन्छ भने नि, अब बाहिर जाँदाखेरि कामले मान्छे व्यस्त हुन्छ। हामी जहिले पनि सिकाइरहेको हुन्छौँ, काम आफ्नो ठाउँमा छ, तर काम छोड्नु मिल्छ भने चाहिँ सङ्गतिको दिन चाहिँ काम छोड्नुपर्छ। अब कहिले कहिले हाम्रो मिल्दैन, अस्ति मेरो मिलेन, होइन? तर मिल्छ भने चाहिँ सङ्गति जानुपर्छ भनेर भनिरहेको हुन्छ हाम्रो छोरीहरूलाई। अनि कतिचोटि हामीले छोरीहरूलाई सिकाएको कारणले गर्दाखेरि उनीहरूको साथीहरूले पनि, अनि मैले के अनुभव गरेँ, मेरो छोरीले कोरियामा छ, मेरो दुईजना छोरीले कोरियामा, भाइको र मेरो छोरी छ, अनि उनीहरूको साथीहरू विश्वासी पनि छन्, अब के अरे विश्वास नगर्नेहरू पनि छन्। अनि कहिले कहिले के गर्छ भने नि, उनीहरूले के गर्छ, टिकटक सिकटक बनाइहाल्छ, रिल्सहरू बनाउँछ। अनि उनीहरूको नाच्ने तरिका, उनीहरूको त्यो गीतहरू लगाउने तरिका बेग्लै किसिमको हुन्छ। अनि जतिखेर त्यो कुरा हुन्छ उनीहरूले लगाउँछ, मैले देख्नु बित्तिकै मेरो छोरीलाई म भनिहाल्छु। अनि मेरो छोरीलाई भन्दै गर्दाखेरि उसको साथीले पनि सुन्छ। मैले मेरो छोराछोरीलाई भन्दै गर्दाखेरि के यो परिवार चाहिँ यस्तो छ है, ऊ विश्वासी नै हो, सायद उसको बुवा आमाले त्यो कुरा उसले याद गर्दैन होला, तर म याद गर्छु। मेरो छोराछोरी मार्फत के गर्छु, सजेस्ट गर्छु। मेरो छोरालाई उनीहरूलाई भन्दैन, तर उसले मेरो छोराछोरीलाई यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्दै गर्दाखेरि हाम्रो नानीहरू पनि संसारमा कुनै पनि कुरा जाँदाखेरि उनीहरूको शरीरको, उनीहरूको हरेक अङ्ग कुरा, अङ्ग प्रत्यङ्गले पनि के गर्नुपर्छ, ढले ढले होइन तर परमेश्वरको महिमा गर्ने कामहरू हुनुपर्छ। त्यही भन्छ पावलले हामीलाई रोमीको पुस्तकमा के भन्छ, तिमीहरूको शरीरका हरेक अङ्गहरूले के गर्नुपर्छ, पापको लागि होइन। तर हामी भन्छ ए सानो कुरा छोडिदेऊ न प्रिय, सानो कुरा बढेर के हुन्छ अरे, ठुलो झ्याङ बन्छ। अनि त्यहाँ के गर्छ अरे, चराचुरुङ्गीले के गर्छ अरे, राम्रो कुरा होइन त।
विभिन्न कुराको गुण लाएर भोलि त छोराछोरी त अर्कै किसिमको भएर हिँड्दै गऱ्यो भने त फेरि। तर हामी यस कारणले गर्दा सानो कुरामै हामी के हुनुपर्छ, होसियार हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी सबै कुराबाट स्वतन्त्र छौँ, तर हामी ख्रीष्टको बन्धनमा हामी के हुनुपर्छ, रहन जरुरी छ। ख्रीष्टको वचनमा रहनुपर्छ। हामी मात्र होइन, तर हाम्रा छोराछोरीले। बाबुआमा चाहिँ परमेश्वरको महिमा गर्दै गरेको हुन्छ, अनि छोराछोरी चाहिँ के हुन्छ, छोराछोरीको गुण टाउकोमा बोकेर हिँड्दै हुन्छ। सुहाउँछ? सुहाउँदैन प्रिय। त्यसले गर्दाखेरि हामी यी कुराबाट हामी विचार गर्नु। दासत्वको जुवाहरू थुप्रै कुराहरू हुन्छन्। अब अहिले नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ दोषको भारले थिचेको विवेक, हाम्रो मनहरू यति धेरै, हामी आफैले म यस्तो छु, म उस्तो छु, म त यस्तो छुइनँ उस्तो छुइनँ, हाम्रो विवेकमा धेरै कुराहरू हामीलाई दोष आइबस्छ। ए म त पहिला यस्तो थिएँ, यस्तो गर्थेँ, ला मैले पाप क्षमा पाएँ कि पाइनँ, कस्तो छु होला, म त घिनलाग्दो मान्छे। यी सबै कुराहरू परमेश्वरले हामीलाई मन पराउनुहुन्न। परमेश्वरले हामीलाई सबै कुराबाट के गर्नुभएको छ, स्वतन्त्र पार्नुभएको छ, पवित्र पार्नुभएको छ। तर तपाईँले मेरो विवेकले जहिले पनि भन्छ, त ठिक छैनस्, त ठिक छैनस्, त ठिक छैनस्। यस्तो किसिमको दासत्वको जुवाहरू हामीसँग छन्। प्रिय, हामी होसियार हुन जरुरी छ। मानिसले बनाएका धार्मिक रीतिथिति र चलनहरू, अझै पनि हामी क्रिस्चियन भयौँ, तर कता न कता हामीलाई के हुन्छ, ती रीतिथितिले हामीलाई के गरेको हुन्छ, त्यो कुराहरू बाँड्न गर्न हामीलाई बाध्य बनाइरहेको हुन्छ। हाम्रो सामाजिक कुरादेखि लगेर होइन, हाम्रो विभिन्न किसिमका कुराहरूले हामीलाई के गर्छ, त्यो कुरा गर्न बाध्य हामीलाई बनाइरहेको हुन्छ। तर हामी स्वतन्त्र छौँ, त्यो कुरा हामीलाई त्यो जुवामा बोक्न हामीलाई त्यति आवश्यक छैन भन्ने हामीलाई त्यो जुवालाई के गर्नुपर्छ, मानिसले बनाएको कुराहरू जुन चाहिँ अझै पनि हाम्रो मण्डलीमा कतिचोटि के गर्छ, मानिसका पुराना ती रीतिथितिका कुराहरू ल्याइरहेको हुन्छ। यदि त्यो रीतिथिति हामीले मान्दै गर्दाखेरि परमेश्वरलाई दुःखी तुल्याउँदैन भने त्यो गर्न उचितै हुन्छ। तर त्यो कुराले गर्दा परमेश्वरको महिमा गर्दैन भने के भन्छ हामीलाई कोरिन्थीको पुस्तकले चाहिँ भन्छ न, 10:30 होला सायद, खाओ पियो जे सुकै गर। स्वतन्त्र छौँ है, खानु पनि स्वतन्त्र छौँ, पिउन पनि स्वतन्त्र छौँ, जेसुकै पनि गर्न स्वतन्त्र छौँ। कस्तो मजाको कुरा होइन र? हामी जे पनि गर्न पाउँछौँ नि, स्वतन्त्र छौँ नि। कसैले तपाईँलाई मलाई अठाउँछ छैन नि, प्रभुले पनि ठड्याउनुहुन्न। तर के छ अरे, तरले कुरा पर, तर सबै कुराबाट के गर, ल भनौँ न त। अब के कुरा चाहिँ परमेश्वरको महिमा हुन्छ? म त ढले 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 भनेर टिकटक बनाउन त परमेश्वरको महिमा हुन्छ? हुन्छ भने बनाउनुहोस् न, मलाई के को त्यो सरोकार र होइन र? बनाउनुहोस्, ढलेर बनाउनुहोस्, सुतेर बनाउनुहोस्, तर त्यो कुरा अरूले हेर्दै गर्दा तपाईँ र मेरो जीवन के हो र त्यसले परमेश्वर कतिको महिमा गरेको छ भन्ने कुरा तपाईँले याद गर्नुभएको छ? तपाईँको परिवारहरूले गर्दै कुराहरू तपाईँले सम्झाउनु भएको छ? म त सम्झाउँछु मेरो छोराछोरीलाई, भनेको छु मैले। किन नानीहरूको हुन्छ, हामी के हुन्छ, घरबाट बाहिर गएपछि ए हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ प्रिय हो, तर हामी परमेश्वरको महिमा गर्नलाई स्वतन्त्र छौँ। तपाईँ र मैले गरेको हरेक कुरामा परमेश्वरको महिमा हुनुपर्छ, बोलेको कुरामा महिमा हुनुपर्छ, लगाएको कुरामा पनि महिमा हुनुपर्छ प्रिय हो। अनि हामी नानीलाई त्यही भन्छौँ। कहिले कहिले के हुन्छ, नानीहरू ए हामी त स्वतन्त्र छौँ भनेर पुरा घुमिहिँड्ने हुन्छ नि। हामीले भन्न सक्नुपर्छ, नानी यतिको लाउँदै गर्दा नि परमेश्वर खुसी हुनुहुन्छ, ओइ त कस्तो राम्रो देखिस् भन्नुहुन्छ प्रभुले, भन्नुहुन्छ। त्यो त केटाले मात्रै भन्छ, you are so sexy भन्ला है, तर प्रभुले त्यसो भन्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँहरूमा इमान्दार भएको चाहनुहुन्छ। यसले गर्दाखेरि हाम्रो नानीहरूलाई कस्तो किसिमको शिक्षा दिने, कस्तो किसिमको हुर्काउने, मण्डलीलाई कसरी शिक्षा दिने भन्ने कुराहरू एकदमै छ। के अरे जीवनका यो जवानहरू, जीवनका डरहरू है, डर र चिन्ता, जीवनका डर र चिन्ताहरू हामीलाई के हुने होला, चिन्ता पनि हामीलाई डरहरू, अनि त्यो कुराले पनि हामी जहिले हामीलाई के गरिरहेको हुन्छ, बाँधिरहेको हुन्छ। तर हामी स्वतन्त्र छौँ, हामी डरको दासत्वमा छैनौँ। डरले हामीलाई के गर्छ, दासत्वमा पार्छ। तर हामी प्रेममा चाहिँ हामी सधैँ सबै कुराहरू स्वतन्त्र छ भन्ने कुराहरू पाउँदछौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै यस्ता कुराहरू छन् जुन चाहिँ हामीले आज विचार गर्नुपर्ने कुरा छ। तपाईँ र मैले गर्दै गरेका कुराहरूले के साँच्चै परमेश्वरको महिमा भएको छ त? तपाईँ र मेरो परिवारले गर्दै गरेका कुराहरू साँच्चीकै त परमेश्वरको महिमा भएको छ त? हामी स्वतन्त्र छौँ, तर र यसको मतलब यो होइन हामीले जे पनि गर्छौँ। पावलले पनि त्यही भन्छ, खाओ पिव जेसुकै गर, जानुहोस् तपाईँहरू खानुहोस्, जे जे मन लाग्छ खानुहोस् पिउनुहोस्। हामी धेरैचोटि हाम्रो जीवनमा यस्तै कुराहरू हामी गरिरहेको हुन्छौँ। हामीलाई एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरू पनि एकअर्कासँग त्यस्तै प्रेम गर। र यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने त्यसैबाट सबैलाई जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। हामी धेरैचोटि प्रभुको चेला हौँ भन्छौँ, प्रभुको सेवक भन्छौँ, परमेश्वरको दास भन्छौँ, तर एउटा प्रश्न, तपाईँले अरूलाई प्रेम गर्नुभएको छ? एकअर्काप्रति प्रेम छ? हामी स्वतन्त्रता चाहिँ यस कारणले भएका छौँ, तपाईँ र म स्वतन्त्र यस कारणले भएका छौँ कि परमेश्वरलाई प्रेम गर्न सकौँ र परमेश्वरको जुवा लिन सकौँ। अनि त्यो जुवाभित्र चाहिँ परमेश्वरले दिनुभएको एउटै कुरा छ, सबैभन्दा महान आज्ञा, त्यो चाहिँ के हो? आफ्नो छिमेकीलाई प्रेम गर। यसको मतलब हामीले आफ्नो आफन्तलाई, हाम्रो एकअर्कालाई, मण्डलीलाई हामीले प्रेम गर्न सकेका छौँ। यो आज सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले सकेको छैनौँ। मण्डलीहरू किन फुटिरहेको छ? मण्डलीले किन यस्तो किसिमको कुराहरू भोगिरहेको छ? मण्डलीमा किन विभेद छ? किन मान्छे मण्डलीमा समस्या छ? किनकि हामीले परमेश्वरको वचनलाई बुझेको छैनौँ। परमेश्वरले हामीलाई स्वतन्त्रता पार्नुभयो, तर त्यो स्वतन्त्र के को लागि त? अरूलाई टोक्ने, अरूलाई न्याय गर्ने, होइन? हामी यही कुरामा हामी बढी फोकस छौँ। हामी स्वतन्त्र छौँ, हामी मतलब कसैको कुरा सुन्नु हुँदैन, म स्वतन्त्र छु, तपाईँलाई के को मतलब भन्ने हाम्रो सोचहरू हुन्छ। तर त्यो होइन। हामी परमेश्वरको जुवाभित्र, परमेश्वरको नियमभित्र छौँ, व्यवस्थाको अधीनतामा छैन, हामी ख्रीष्टको अधीनतामा छौँ। र ख्रीष्टले भन्नुभयो के अरे, हामीलाई के भन्छ, तिमीहरूमा यस्तो मन होस् जो, अनि ख्रीष्टमा भएको मन कस्तो थियो? चिथोर्ने, गाली गलौज गर्ने, झगडा गर्ने, होइन? यस्तै यस्तै मन थियो होइन ख्रीष्टकोमा? हाँ? अनि आज हामी त्यस्तै छौँ त। अनि केही पऱ्यो भने के गर्छौँ? लट्ठी घिसार्दै कुद्दै गरेको हुन्छ, ठोक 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 भन्दै गरेको हुन्छ, होइन? गाउँघरमा त्यस्तै हुन्छ नि, होइन? यताउता भयो भने आफ्नो के अरे ग्याङकोला पऱ्यो भने कति घिसाएर हुन्छ कि रड घिसाएर ठोक ठोक भन्दै गरेको हुन्छ विश्वासीले। त्यो चाहिँ के चाहिँ ख्रीष्टको मन होइन त। ख्रीष्टमा चिनेको हामीले ख्रीष्टको मन त्यही हो नि त, हाम्रो हृदयमा आएको ठोक, हान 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 हान, होइन? नछोड नछोड, यही होइन प्रभुको मन यही थियो होइन, त्यही भन्नुभयो नि प्रभुले। किनकि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो भनेर पावलले हामीलाई फिलिपीको पुस्तक 2 अध्यायको 5 त्यही कुराहरू भन्छ होइन। अनि प्रभुले हामीलाई के भन्नुहुन्छ? तिमीहरू चेला हो भने तिमीहरूले एकअर्कालाई के गर्नुपर्छ? अनि ठोक ठोक भनेको कम्ती प्रेम होइन त, होइन? यहाँले म केलाई सिद्ध्याउँछु भनेको त्यो कम्ती ठुलो प्रेम होइन त जीवनमा। हामी अर्कोलाई हामी हेरिहालौँ। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका छौ। हामी स्वतन्त्रताको लागि बोलाइएका छौँ, यो पक्का हो। तपाईँहरू म स्वतन्त्र छौँ, बन्धनभित्र छैनौँ, दासत्वभित्र छैनौँ। केवल यस स्वतन्त्रताको लागि पापमय स्वभावको निम्ति प्रयोग नगर। स्वतन्त्र छौँ, स्वतन्त्र बनाइएका हौँ, स्वतन्त्रताको लागि, फ्रिडमको लागि हामी फ्री छौँ। तर त्यो फ्रिडमलाई हामीले के गर्नु हुँदैन, पापमय स्वभावको लागि हामीले प्रयोग गर्न हुँदैन। तर प्रेममा तिमीहरू एक अर्कालाई एकअर्काको सेवक बन। हेर्नुहोस् त, स्वतन्त्रता हामी छौँ, स्वतन्त्र बनाइएकाहरू हौँ, तर त्यो स्वतन्त्रताभित्र हामी हाम्रो त्यो स्वतन्त्रतालाई हामी फ्रिडम छ भनेर सबै कुरा गर्नु मिल्दैन। तर तिमीहरू चाहिँ के गर, प्रेममा तिमीहरूले एकले अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीले आफूलाई है प्रेम गर। तर तिमीहरूले एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एउटा एक अर्काबाट नै तिमीहरू के हुनेछौ। यहाँ कुरो गहिरो छ क्या। हामी स्वतन्त्र छौँ, हामी मण्डली सबैजना स्वतन्त्र छौँ, तर त्यो स्वतन्त्रता चाहिँ हामीले हाम्रो पापमय स्वभावको लागि होइन, तर ख्रीष्टको महिमाको लागि के अरे यो के प्रयोग गर्नुपर्छ। र हामी स्वतन्त्र यस कारणले छौँ कि हामी आफ्नो छिमेकीलाई प्रेम, परमेश्वरले चाहनुभएको चाहिँ यो हो। तर आज हामी तर के गर्छौँ, छिमेकीलाई त परै जाओस्, मण्डलीमा पनि हामी के छैनौँ, प्रेम जगाउन सकिरहेको छैनौँ। हामी एकले अर्काको न्याय गर्छौँ, एकले अर्कालाई तुच्छ ठान्छौँ, एकले अर्कालाई विभेद गर्छौँ। अनि त्यही होइन टोक्ने र निल्ने काम मण्डलीभित्र जब हुन्छ, मण्डलीहरू किन आज मिलाप हुन सक्ने, एउटै ख्रिस्टको मण्डलीहरू किन मिलाप हुन सकिरहेको छैन? हो, तपाईँ र मेरो विचार नमिल्न सक्छ, तपाईँ र मेरो सोच नमिल्न सक्छ, के त तपाईँ र मेरो दर्शनहरू नमिल्न सक्छ, तपाईँले सोचेको जस्तो नहुन सक्छ, तर त्यो भन्दैमा टोक्ने र निल्ने काम चाहिँ हामीलाई अधिकार परमेश्वरले दिनुभएको छैन। विचार अलग अलग छ, परमेश्वरले हरेक मानिसलाई हरेक किसिमले बनाउनु भएको छ, विचार चाहिँ अलग छ, मिल्दैन विचार। तपाईँ र मेरो अहिले तपाईँ र मेरो पनि विचार नमिल्न सक्छ, तर त्यसो भन्दैमा तपाईँ र मैले टोक्ने र निल्ने काम चाहिँ गर्नु हुँदैन। अनि समस्या यही छ आज मण्डलीमा टोक्ने र निल्ने काम बढी छ। अनि त्यो भएकोले गर्दाखेरि के छ, मण्डलीहरूमा ख्रिस्टको जस्तै भएका मनहरू भएका मान्छेहरू पनि के गर्छ, तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा क्रिस्चियनहरू पनि भित्रभित्र के गरिरहेको हुन्छन्, ठोक ठोक भनिरहेको हुन्छ क्रिस्चियनहरूकै सभाभित्र, क्रिस्चियनहरूकै भेलाभित्र देख्नु भएको छ नि होइन? किन भन्दाखेरि हामीले सठिक तरिकाले परमेश्वरको वचन नबुझ्दाखेरि हाम्रो काम चाहिँ स्वतन्त्र छौँ, तर अर्कोलाई टोक्ने र निल्नेको लागि होइन, तर अर्कोलाई एक अर्कालाई हामीले प्रेम गर्नको लागि स्वतन्त्र छौँ। त्यसको लागि उहाँले हामीलाई बोलाउनु भएको। परमेश्वर प्रेम हुनुहुन्छ, हाम्रो राजुभाइले जहिले भनिराख्नुहुन्छ, बाइबललाई हामीले निचोडेर एउटै थोपा चुइन्छ भने त्यो के हुन्छ अरे? बाइबलको सम्पूर्ण कुरालाई एक ठाउँमा राखेर निचोड निकाल्नु पर्दाखेरि त्यहाँ चाहिँ के छ? प्रेम। अनि त्यही चाहिँ प्रेम के भएर गएछ आज? सेलाएर गएको छ नि त। अनि त्यो भएर आज के छैन, रुखो भएको छौँ हामी, हाम्रो व्यवहार रुखो छ, हाम्रो मण्डली रुखो भइरहेको छ होइन? अनि मण्डलीमा धेरैचोटि अगुवाहरूको विरोध हुन्छन्, अनि अगुवाहरूले विश्वासीहरूको न्याय गरिरहेको हुन्छन्। किन भन्दाखेरि त्यही प्रेम नभएको कारणले गर्दाखेरि प्रेमहरू सेलाएर गएको। अनि कतिचोटि होइन तपाईँले पनि मेरो के अरे व्यवहारहरू तपाईँले रुखो देख्न सक्नुहुन्छ होला, तर त्यो के को कारणले भन्ने कुरा हामीले बुझ्दैनौँ धेरैचोटि। किनकि कतिचोटि मण्डलीलाई सुधार्ने कुराहरूमा के भइरहेको हुन्छ, भनिरहेको हुन्छौँ, तर कतिचोटि त्यो नहुँदै गर्दाखेरि तपाईँले रुखो लाग्न सक्छ तपाईँलाई। तर त्यसको मतलब यो होइन कि मैले के अरे एउटा अगुवाले मण्डलीको वास्तै गर्दैन भन्ने कुरा होइन। एउटा लिडरले होला सायद मण्डलीलाई के गर्न सक्छ, अधिकार जमाउन सक्छ, तर हामी अगुवाहरू चाहिँ के हो, गोठालो हो। र पत्रुसको पुस्तकले भने जस्तै तिमीहरूको अधीनतामा भएका बगाललाई तिमीहरूले अधिकार जमाएर होइन तर उदाहरण भएर भनेर, त्यो म जहिले पनि मेरो हृदयमा आउँछ, जहिले पनि मेरो मनमा हृदयमा त्यो कुरा राखिरहेको हुन्छु। किनकि धेरैचोटि समस्या त्यही छ मण्डलीमा होइन। तर अगुवाहरूलाई पनि हामीले निहाल्ने हामीले जरुरी हुन्छ। धेरैचोटि तपाईँ र मेरो मण्डलीमा पास्टरले बुझेन, अगुवाले बुझेन, तपाईँ र मैले सोच्ने गर्दाखेरि हामी टोक्ने र निल्ने काम चाहिँ के गर्नु हुँदैन। हामी चाहिँ के गर्छौँ, बडाङ बुडुङ टोक्ने निल्ने सब कुरो गर्छ, चपाएर के गर्छ, उस्तै पर्न सिटी लाएर गलाएर पनि के गरिदिन्छ, सिद्ध्याउँछ। र होइन रहेछ, मैले बुझेँ, मलाई परमेश्वरले त्यो कुरा देखाउनु भयो। अनि टोक्ने र निल्ने काम चाहिँ के रहेछ, ठिक होइन रहेछ। अनि त्यही कारण तपाईँ र मैले अध्ययन गर्न जरुरी रहेछ। तपाईँ र मेरो अगुवा, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो दाजुभाइ कस्तो हुनुहुन्छ, कस्तो किसिमको वरदान भएका मान्छेहरू छन्, कसरी उहाँले बोल्दै हुनुहुन्छ, यो उहाँको तरिका ठिक हो या होइन, र यो किन बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। यो कुरालाई हामी विचार गरौँ। हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ भन्दैमा हामीले सबै कुरा गर्नु मिल्दैन। मैले पनि मिल्दैन, मेरो परिवारले पनि मिल्दैन। मैले भने मेरो परिवारको कुरा तपाईँलाई गरेँ, तपाईँ र मेरो परिवार कसरी गर्दैछ, तपाईँ र मैले गरेँ, मेरो छोराछोरीले गरेका, सामाजिक सञ्जालमा गरेका साना साना कुराहरूले तपाईँले अहिलेदेखि नै सुधार्न सकेन भने प्रिय हो, पछि के छ, ठुलो झ्याङबाट गुण लगाइसकेपछि त फाल्नु गाह्रो हुन्छ। रायोको बिरुवा सानो हुन्छ, जब त्यो बढ्छ अरू रुखभन्दा ठुलो हुन्छ, अनि त्यहाँ चराचुङ्गीले आएर के गर्छ अरे, गुण लगाइसकेपछि के गर्नु मिल्दैन, ढाल्नु मिल्दैन होइन, कसैको जीवनको सवाल छ। त्यसले गर्दाखेरि सानो हुँदा नै तपाईँ र मैले गरेको सानो कुरा नै, सानो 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 कुरालाई हामीले रोक्न सुरु गऱ्यौँ भने ठुलो कुरा आउँदै गर्दा पनि के होइन, आउन सक्दैन। त्यही सानो कुरा गरेर के हुने हो पछि पानीको पाइपमा एउटा सानो चेपागाँडा छिर्छ, त्यसलाई निकालिएन भने के हुन्छ? चेपागाँडा पछि के हुन्छ? ठुलो ज्यान भएको के हुन्छ? भ्यागुता बन्छ। चेपागाँडाले चाहिँ पानी रोक्नु सक्दैन, तर ठुलो ज्यान भएकोले चाहिँ के गर्छ? पानी रोक्न सक्छ, किनकि त्यो ठुलो भइसकेको हुन्छ। त्यो सानो हुँदा पनि त्यसलाई के गरेर फाल्नुपर्ने छ? निकालेर फाल्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ र म स्वतन्त्र छौँ, तर परमेश्वरको महिमादेखि टाढा हुनलाई होइन। हामी सबै स्वतन्त्र छौँ, तपाईँलाई कसैले पनि बन्धन राख्न सक्दैन, तर तपाईँ स्वतन्त्र छु भन्दैमा सबै कुरो गर्न मिल्दैन। तपाईँले हरेक कुरालाई विचार गरेर तपाईँ र मेरो सबै पारिवारिक जीवनमा छोराछोरीदेखि लगेर सबै कुरा हामीले सिकाउन जरुरी छ। हामी स्वतन्त्र छौँ, तर पाप गर्नलाई होइन। तर हामी जहाँ छौँ त्यहाँबाट के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ र म नाचेको कुराले पनि परमेश्वरको महिमा हुनुपर्छ, तपाईँ र मेरो टिकटकले पनि परमेश्वरको महिमा हुनुपर्छ, रिल्सले पनि परमेश्वरको महिमा हुनुपर्छ, होइन? तपाईँ र मेरो नानीले लगाउँदै गरेको लुगा कपडाले पनि परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ मेरो श्रीमतीले लगाउँदै गरेको फेसनले पनि के गर्नुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। र हामीले गर्दै गरेको हरेक कुराले के गर्नुहुन्छ? सबै कुरा गर्नु मिल्छ, तर एउटै कुरा हो, परमेश्वरको महिमाको निम्ति। यदि परमेश्वरको महिमा गर्दैन भने चाहिँ हामीले त्यो गर्नु हुँदैन। र हामी स्वतन्त्र छौँ, सबैजना स्वतन्त्र छौँ। के को लागि स्वतन्त्र छौँ? र हरेक कुरा हामीले सोच्न जरुरी छ, त्यो चाहिँ परमेश्वरको महिमाको लागि हुनुपर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।